फाटेको लुगा टालाले छेकेको, जतिसुकै छेके पनि छर्लङ्गै देखेको। यो सबैले देखेको कुरा हो। यो अब सिनियर सहसचिवलाई चाहिँ कारवाही गर्नको लागि जुनियर सहसचिवहरू फेरि जुन जुन मन्त्रालय त्यहाँ बसेर खान्छन् नि पैसा सेटिङमा, पहिलो त गृह मन्त्रालय भयो, त्यसपछि अर्थ मन्त्रालय भयो, त्यसपछि श्रम मन्त्रालय भयो, त्यसपछि परराष्ट्र मन्त्रालय। यदि चारवटाको सेटिङ नभइकन त्यहाँको त्यो पैसा 50 लाख भयो नि 50,000 भयो नि खान कसैले सक्दैन, सुनपास पनि हुन्न। अब अहिले आयोग कसको बनाए? तिनै तिनैको बनाए। फेरि जो विवादित मान्छे छन् उनीहरूलाई प्रमुख बनाए, मुख्य सचिव होइन, शङ्करदास बैरागी भन्ने उतै पर्वततिरका मान्छे हुन् तिनी।
शङ्करदास
तिनी परराष्ट्र मन्त्रालयबाट चाहिँ एकैचोटि छप्के हानेर उसमा गएका हुन् कि मुख्य सचिव हुन। र बेलायतको राजदूत खाने नाममा 2-4 दिन बाँकी राखेर फेरि यो कसलाई वैकुण्ठ अर्याललाई कसलाई मुख्य सचिव गराउनलाई तिनले छोडे। यो सेटिङमा भएका हुन् तिनी होइन। तिनी आफैमा पनि विवादित छन्। तिनलाई चाहिँ यो टेरामक्स काण्डमा तिनलाई मुद्दा छ। तिनलाई लगेर राखेर ठ्याक्क चाहिँ तिनी तिनै मन्त्रालयका त्यो तीर्थ भट्टराईभन्दा जुनियरहरूलाई।
अनि तपाईँले अघि गाएको गीतमा अलिकति बल पुग्ने गरी भन्नु पर्यो, दुधको साँची बिरालो हो, अब बाँदरलाई मकैको कुन्यु चाहिँ हेरिदिनु भनेर जिम्मा
जस्तो, अथवा दुधको साँच्चै बिरालो राखे जस्तो। यो चाहिँ 15 गते चैत 15 गतेको दमन र यो अहिलेको आयोगको एउटै रूप हो। हेर्नुहोस्, चैत 15 गते जुन तिनकुनेमा दमन भयो नि, यो हामी ठ्याक्कै देखाएको कुरा हो क्या। यो त्यतै लात छोप्न परेको थिएन।